साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब भ्लगमा। हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला। म पनि अहिले चाहिँ सन्चै राम्रै छु भन्नु पऱ्यो होइन। उता नेपालगञ्जबाट चोकर लिएर आएर 2 गते खाली गऱ्यौँ। 2 गते खाली गरेर 3 गते नागपञ्चमी थियो नि त। अनि 2 गते बेलुकाबाट त अनि बिरामी भइहालेँ म। त्यसपछि सुत्या सुतै भयो 2-3 दिन। अनि 2 दिन जति गाडी बनाउनु लाग्यो, हबग्रेजहरू, लेदरहरू सब किनपिनहरू सबै बनायो होइन। अनि त्यसपछि अब गाडीहरू सबै बनाइयो होइन। गाडीहरू बनाइयो, म त थिइनँ, दाइले गर्नुभएको रहेछ, म त बिरामी भएर आउनु सकिनँ। अनि त्यसपछि आज अब आइतबारको दिन हो होइन। अब आज चाहिँ म यहाँ अहिले यो टाँडीको यो निपनीबाट यो सौरातिर भनौँ न, पर्साबाट आउँदाखेरि देब्रे साइड लागेर भित्र यहाँ 2-3 किलोमिटर अगाडि यहाँ जिप्सनको ऊ रहेछ, फ्याक्ट्री रहेछ। यो घरको त्यो जिप्सन लगाउँछ नि त्यो फ्याक्ट्री रहेछ। म चाहिँ त्यही लोड गर्न आएको छु होइन, सुर्खेतको लागि। अब भाडा चाहिँ यहाँबाट 70 दिएको रहेछ। ठिकै छ, अब 25वटा हजार जति बच्छ कि भन्ने आश छ, 25-30 हजार। हेरौँ अब कति तेल खान्छ होइन, कति हुन्छ, हजुरहरूलाई देखाउँछु म है त। म यहाँ अहिले फ्याक्ट्रीमा आएको छु। यस्तो छ यहाँ है। यहाँको वेदर कन्डिसन यस्तो हो यहाँ चाहिँ। यहाँ यो जिप्सनहरू बन्ने तयार हुने। ओइ ओइ मलाई घुक्थिस् त ढाका बिस्कुट ल्याएन कस्तो म फेरि कुकुर भनेपछि माया आउँछ, मलाई माया आउँछ यसको। अन्त अघि आउने बेलामा त्यहाँबाट पुरै दुईवटा अर्को कहाँ गयो घुक्के घुक्के फटाहरू। यस्तो छ यहाँनिर। फाइनल्ली मैले गाडी साडीहरू पनि लगाइदिइसकेँ, गाडी पनि लगाइदिइसकेँ होइन। लोडिङ सुरु हुँदैछ, हजुरहरूलाई देखाउँछु म होइन। हाम्रो चाहिँ यहाँ अब यो जिप्सन बोर्ड लोडिङ हुँदैछ। फाइनल्ली मेरो चाहिँ गाडी अब लोड भएर नि अब सिद्धिनु लाग्यो होइन। थोरै यहाँनिर अलिकति कार्टुनहरू पाइन्छ, अनि त्यसपछि सिद्धिहाल्छ। के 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 कति थरी कति थरी माल त अब। फाइनल्ली गाडी लोड सोड गरिएर तिरपाल सिरपालहरू पनि लगाएँ सबै होइन। अब चाहिँ चलानको वेटिङमा छु म चाहिँ। यहाँनिर चाहिँ यस्तो फ्रेमहरू यसरी बनाएर यहाँनिर सुकाउँदो रहेछ। त्यो फलाममा राखेर अनि त्यहाँनिर यस्तो फ्रेम बनाउँछ है। फाइनल्ली मेरो चलान पनि आयो होइन। अब म निस्किन्छु यहाँबाट। फाइनल्ली म चाहिँ अब यहाँबाट अब निस्किएँ होइन। राइड लाग्नुपर्ने हुन्छ हामी चाहिँ। हाम्रो चाहिँ यो भित्रतिर छ, पुरै फाटै फाटको बिचतिर हो यो चाहिँ होइन।
अब हामी चाहिँ यहाँबाट लेफ्ट लाग्न पर्ने हुन्छ। मर्निङ साथीहरू, मर्निङ। अहिले चाहिँ हामी दाउन्नेको ओह्रालो झर्दैछौँ। हाम्रो साथमा हुनुहुन्छ वा यो देखिएको बर्दघाट बजार हो।
अरे कहना क्या चाहते हो?
शून्य है, शिव पुण्य है, जहाँ शिव बसे हैं बर्फ के संग।
अब यसलाई हल्का यसो अगाडि नुहाइधुवाइ गरिदिउँ होइन। यहाँ पानी छ, म पनि यसो नुहाइधुवाइ गर्छु अनि निस्किन्छ यहाँबाट। फाइनल्ली अहिले चाहिँ हामी लमहीको काँटामा, त्यहाँ पुलिसहरूले फेरि ल्याङ गरिराखेको क्या, त्यहाँनिर माल धेरै छ, वेट छ भनेर होइन। अनि त्यही भएर यहीँ काँटामा छोडिदिइरहेको गाडी क्या। अब स्लिपले मात्र नमान्ला होइन, लेखेको स्लिप हुन्छ, मानेन भने यहीँ ल्याएर देखाइदिने भनेर चाहिँ काँटामा राखिरहेको छु गाडी। काम त खतरा लागिरहेछ। अब एकछिन त्यहाँ अगाडि त्यहाँ लस्सी पाउँछ, त्यहाँनिर एकछिन लस्सी सेन्टरमा बस्ने हो अनि निस्किने। फाइनल्ली हामी चाहिँ यो सम्राट सिमेन्ट फ्याक्ट्रीभन्दा अलिकति अगाडितिर ठुलो बर्फीको बोर्ड छ।
टायर पङ्चर छ त।
ओ नो, टायरै पङ्चर भएछ यार, टायरै पङ्चर भएछ, छैन ट्याप्पै। यहीँ छ टायर पसल, अनि टायर सायर बनाएर सर र निस्किने हो। एकछिन रेस्ट पनि हुन्छ। फाइनल्ली हामी चाहिँ टायर सायर पनि बनायौँ होइन। बनाएर अनि यहाँ यसो शीतलमा पुरै अशोकको बोट रहेछ बाटोको छेउमा, अनि यहीँ टक्क राखेर एकछिन गाडीको टायर पनि सेलाउँछ, अनि त्यसपछि बल्ल निस्किने भनेर चाहिँ बसेको। दाइ चाहिँ पुरै मस्त फिल्म हेरिरहनु भएको छ। अब यहाँबाट अब आधा घन्टा एक जति बस्ने हो, अनि त्यसपछि यहाँबाट निस्किनु पर्ने हुन्छ। फेरि ढिलो हुन्छ माथि वहाँ पुग्नलाई होइन। छिन्चुमा गएर बस्ने भनेको हो, बिहान उठेर त्यहाँबाट जाने भनेको, हेरौँ के हुन्छ। हामी चाहिँ यहाँ अगाडिपट्टि यसरी गाडी शीतलमा राखेर यहाँनिर बसेको थियौँ होइन। अब चाहिँ टायर सेलाएछ, अब निस्किनु पर्ने हुन्छ। अब चाहिँ एकैचोटि कुसुम कटेर एकछिन सेलाउनु पर्ला, अनि त्यसपछि सरर सरर निस्किने हो। अब यहाँबाट चल्दैन भने त के सुत्यो क्या।
हामी चाहिँ अहिले यहाँ कुसुम आइपुग्यौँ। कुसुम बजार, सानो बजार चाहिँ यही हो कुसुम बजार चाहिँ। ए टोडे टोलीहरू सब्सक्राइब गर्नु पऱ्यो दाइ, सब्सक्राइब।
ओके दादा।
है त,
बंद करो हाथ जोड़।
है त। हेलो एन्ड गुड मर्निङ साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो ब्लगमा। फेरि म चाहिँ अहिले यहाँ सुर्खेत आइसकेँ होइन। सुर्खेतको यो बुलबुले तालबाट थोरै माथिपट्टि साइडमा रहेछ। दुई पार्टीको हो कि फेरि एक पार्टीको यहाँ एक पार्टीको चाहिँ उता अलि एरी चोकतिर पुग्नुपर्छ अलि अगाडि। अब यहाँ तिरपालहरू पल्टाइदिइसक्नु भयो। हेरौँ अब के हुन्छ, कति टाइम लाग्छ। म चाहिँ आइसकेँ होइन सुर्खेत। लास्ट हेडेक माल रहेछ यार, यस्तो माल लोड गर्न झ्याउ लाग्ने, दुई पार्टीको भनेर टेन्सन लाग्ने। यहाँनिर यस्तो छ यहाँको भ्यू चाहिँ।